क्रियाकलाप हुनु जरुरी छ। अहिलेको समयमा हाम्रो संस्कार कुरीतिहरू जो अहिले बढिरहेको संस्कारहरू बिर्सेर, आफ्नो धर्म रीतिरिवाज सबै कुरा बिर्सेर अहिलेको हाम्रो बालबच्चाहरू कतातिर गइरहेको छ, जो चिन्ताको विषय बनेको छ। त्यस कारणले यस्तो कार्यक्रमहरू विद्यालयमा भइरह्यो भने बच्चाहरू वा विद्यार्थीहरूले आफ्नो काम कसरी गर्ने, कुन ढङ्गले गर्ने, आफ्नो दायित्व कसरी वहन गर्ने, अरूलाई कसरी सम्मान गर्ने, कसरी बस्ने भन्ने कुराको पनि हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरूलाई पक्कै ज्ञान बोध भएको छ। यसको लागि योभन्दा अघि हाम्रो चैत 3 गते यसै विद्यालयमा टिच फर नेपाल संस्था डाइरेक्टर जस्ता व्यक्तिहरूले पनि यही हाम्रो विद्यालयमा जो 75 जनाको टिम थियो र उहाँहरूले आफ्नो काम आफै मेहनत गरेर जुन टेन्टको काम गर्यो, भवनलाई यसरी बनाउने काम भयो, बाटो बनाउने काम गर्नुभयो, त्यसबाट पक्कै हाम्रा विद्यार्थीहरू, हाम्रो भाइ बहिनीहरूमा त्यो छाप पक्कै पर्यो।
जते दूरी भेलै ने? ठीक है।
र मैले सोचेको पनि थिएन, जब हाम्रो कक्षा सञ्चालन भयो कि कक्षा 10 का भाइ बहिनीहरूले हामीलाई प्रोत्साहित गर्न बाध्य बना, सर हाम्रो बाटो राम्रो छैन, अब हामीले मेहनत गर्नुपर्छ, हामी फुल रोप्नुपर्छ, बगैँचा निर्माण गर्नुपर्छ। त्यो विद्यार्थीहरू नै उत्साहित भयो।
पूरे इंटरनेट पर वायरल कर देबै।
पढ़ते है ना।
आ पुनिया दीदी
नहीं भाई, ओकरा एकरा मूर्ति के कहै छै बात ओकरा दियौ ना, ओकरा आगे दियौ।
अकर पर के बच्चा के लऽ
वीडियो करा, वीडियो करा।
वीडियो है।
केकरा सबके माइजी के याद अबे हो, हंस के बोल।
हाँ, ई बात असली बात अहाँ बजली।
क्लियर बात। हाँ,
एने किनका तकियो तो कैमरा दिशा।
माइजी के नाम पर हंसू।
हाँ।
बुढ़िया ला हम संदेश पुगा देब।
हाँ।